पछिल्लो समयमा चिज गुरुङको पनि व्यस्तता बढ्दै गइरहेको छ। यति बेला उनी वसन्त फिल्मको प्रचारमा समेत जुटिसकेका छन्। प्रकाश सपुतले निर्माण गरेको चलचित्र वसन्त साँझ हेर्नका लागि चिज गुरुङ पनि त्यहाँ पुगिसकेका थिए। प्रकाश सपुतको विवादै विवादबीच ट्रेलर सार्वजनिक भइसकेको छ। उनले चलचित्रको साँच्चीकै राम्रो बनाएको र पछिल्लो समयमा विवाद पनि बढ्दै गइरहेको छ। यसो त उनको विवाद अहिलेदेखिको भने होइन, यो विवाद धेरै समयदेखि चलिरहेको छ। एकपछि अर्को विवादित सामग्री प्रसारण गर्दै गर्दा प्रकाश सपुतले यति बेला फेरि आफ्नो चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेका छन्। ट्रेलर सार्वजनिकसँगै उनले वसन्त साँझको पनि व्यवस्था मिलाएका थिए। उनले वसन्त साँझमा धेरैजनालाई निम्ता बोलाएका थिए। सोही क्रममा उनले चिज गुरुङलाई पनि बोलाएका छन्। साँच्चीकै चिज गुरुङको पछिल्लो समयमा व्यस्तता निकै बढ्दो क्रममा छ। यसैले पनि चिज गुरुङ त्यहाँ पुगेका थिए। वसन्त साँझमा निकै रमाइलो गरेका थिए। धेरै कलाकारहरू, सम्पूर्ण कलाकारहरू गएर एकदमै रमाइलो गरिरहेका थिए वसन्त साँझमा। प्रकाश सपुतले बनाएको फिल्म साँच्चीकै बहिष्कार गर्नुपर्छ भन्ने जस्ता आवाज पनि उठिरहेका छन्। तर उनले भने यस विषयमा पनि बोलिसकेका छन्। आफूले आफू बोल्नु नपर्ने र आफ्ना कला र आफूले गर्ने काम बोल्ने भएकाले आफू यस विषयमा केही बोल्न नचाहेको पनि खुलाएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईँले वसन्त फिल्मको ट्रेलर हेर्नुभयो कि भएन? हेर्नुभएको छैन भने प्रकाश सपुत युट्युब च्यानलमा गएर पनि हेर्न नछुटाउनुहोला।